गत असोज 11 र 12 गते आएको भारी वर्षाका कारणले गर्दा काठमाडौँ उपत्यकाको जनजीवन कष्टकरमय बनेको थियो। तर करिब 2 दिनदेखि घाम लागेसँगै काठमाडौँको अवस्था सामान्य बन्दै गएको छ। मानिसहरू आफ्नो दैनिकीमा फर्किएका छन्। बाढी र डुबानका कारणले गर्दा मानिसले लाखौँको क्षति बिहोर्नु परेको थियो। घर घरमा डुबान भएपछि मानिसहरू अन्यत्र गएर बस्न बाध्य भएका थिए। मौसममा सुधार आएसँगै काठमाडौँको अवस्था सामान्य बन्दै गएपछि यस्तो देखियो बल्खुबाट काठमाडौँको दृश्य।